सो हामीले एउटा चाहिँ के भन्दा यो डायलग डिसमिस गराउनु पऱ्यो होइन। डायलग डिसमिस गराउनुको लागि चाहिँ के गर्नुपर्ने रहेछ भन्दाखेरि चाहिँ मेन एक्टिभिटीमा जाने होइन। त्यो जुन हामीले डायलग हो, जस्तै अब यसो के त हामीले यहाँनिर कहाँनिर डायलग डिसमिस गराउने भन्ने छ भन्दाखेरि चाहिँ उयो जुन एभ्री क्रपहरू क्लिक गर्छ नि होइन, एभ्री क्रप क्लिक गर्दाखेरि चाहिँ के त डायलग डिसमिस गराउने छ क्या होइन। अब यो चाहिँ यहाँनिर आएर गर्नु पऱ्यो होइन, अथवा यहीँ भित्रै गर्नु पऱ्यो। यहाँ चाहिँ के त अलर्ट डायलग भनेर लिनु पऱ्यो, अलर्ट डायलग लिनु पऱ्यो dot set on dismiss click. Okay, यो यस्तो रहेछ है गाइज। एउटा कुरा म भनिदिइहाल्छु, यो गर्ने यहाँले लियो नि त होइन, यो लिन्थेन होइन, यो मैले यहाँ फाइनल भनेर राखेको छु यहाँ एउटा है। यहाँ एउटा के इरर भन्दो रहेछ भन्दाखेरि variable alert dialog is access from within inner class needs to be declare final क्या, फाइनल डिक्लेयर गर्नुपर्छ क्या। अनि बल्ल हामीले के त यो अलर्ट डायलग लिन पाउँछ अरे क्या। सो मैले यहाँ फाइनल राखेँ त, फाइनल राखेपछि यहाँ लिन पाएँ। अनि alert dialog dot set on dismiss listener भनेको नि होइन, त्यो फङ्सन कल गरेँ। अनि त्यो फङ्सनभित्र अर्को एउटा न्यू गरेँ अनि कन्ट्रोल स्पेस गरेँ, dialog interface dot on dismiss listener भन्ने चाहिँ के त इम्प्लिमेन्ट मेथड चाहिँ दिनु पऱ्यो है त। अन डिसमिस भन्ने यो चाहिँ के त फङ्सन हो है त, यो इन्टरफेस हो। अन डिसमिस भन्ने चाहिँ के त डायलग इन्टरफेस भन्ने क्लास भयो, त्यो क्लासभित्र चाहिँ अन डिसमिस लिसनर भन्ने चाहिँ इन्टरफेस हुन्छ। त्यो इन्टरफेस हामीले लिने बित्तिकै के त अन डिसमिस भन्ने फङ्सन चाहिँ के त हामीले चाहिँ उ गर्नुपर्छ है त, इम्प्लिमेन्ट गर्नुपर्छ है त। अनि यसलाई के गर्यो भने यो डायलग जुन आयो नि, अब यो डायलग चाहिँ डिसमिस गरिदिने, simply dialog dot dismiss. Alert डायलगको चाहिँ सेट अन डिसमिस लिसनर गर्दाखेरि चाहिँ यो चाहिँ डायलग डिसमिस गर्ने त। अब यसले चाहिँ हुन्छ होला सायद। एनिवे अब यो भएन। अर्को कुरा जुन हाम्रो फोटो देखाएको थिएन नि होइन, फोटोमा चाहिँ एउटा चाहिँ के रहेछ भने हाम्रो यो कन्डिसन मिट पारेन चाहिँ यहाँभित्र नै जान पारेन चाहिँ खासै। यसले के भने if get photo गरेको नि होइन, यदि नल छैन भनेर and crop get photo is equals to empty भनेको छ क्या, यो चाहिँ not empty हुनुपर्छ क्या। सो हामीले यहाँ अगाडि चाहिँ नट एउटा राख्नुपर्छ यहाँनिर। अनि त्यसै गरी यहाँ क्रप एडाप्टरमा गएर पनि यहाँ एउटा नट राख्नु पऱ्यो। कपी पेस्ट गऱ्यो भने यस्तो हुन्छ, एक ठाउँमा बिग्रियो भने सबै ठाउँमा बिग्रिन्छ त। अब यो इक्वल्स टु इम्टी भन्ने थियो अघि नै, अब चाहिँ not equals to empty भयो क्या। Not null र not equal भयो भने मात्रै के त यो यसमा चाहिँ जाने भयो क्या है। अघि त्यही भएको रहेछ है त। अब हामी के त यो भाइजरमा एकचोटि हेरौँ, ट्राई गरेँ होइन, ट्राई गरौँ। मैले त्यतिन्जेलसम्म चाहिँ के त यो हालेँ है त। सो let us see, अब चाहिँ के त एभ्री टाइम चाहिँ के त यसले गर्छ भन्ने भयो। अर्को कुरा म यहाँ के यसको मुनिपट्टि यो पनि अलिकति नराम्रो जस्तो देखियो होइन, तर ठिकै छ एनिवे, यो पनि हटाइदिउँ जस्तो लागेको थियो, ठिक छ। सो यसले लन्च गर्यो होइन। सो let us see, यहाँ हेरौँ। अब यहाँ मैले थिचेँ त चुज क्रप। हामी के त त्यो फोटोहरूको के अरे क्रपहरूको फोटो पनि आउनु पऱ्यो अनि डायलग डिसमिस पनि हुनु पऱ्यो। अब इच क्रप थिच्दाखेरि है त। ओके आयो नि होइन, मजाले आयो नि होइन। यो ठुल्ठुलो यहाँ स्पेस जुन आइरहेको नि यसलाई म मेन्टेन गरौँ ल होइन। मैले क्याबेज थिचेँ, क्याबेज थिचेँ त्यहाँ उता पछाडिपट्टि के त क्याबेज भनेर सेट हुनु पऱ्यो है त। अनि क्याबेजको फोटो पनि आउनु पऱ्यो, तर डायलग चाहिँ डिसमिस अझै भएन त गाइस। यसरी क्याबेज चाहिँ आयो होइन, डिसमिस चाहिँ भएन। त्योभन्दा पहिला चाहिँ मैले यो चाहिँ के त यसलाई अलिकति मोडिफाई गरेँ, अझ सानो पिक्चर बनाइदिउँ है, 60 बाई 60 बनाइदिउँ कि कति बनाइदिउँ, 90 dp by 90 dp। अहिले यसलाई मैले के त म्यानुअली हाल्दै है गाइस। अनि यसको अब यसलाई सेन्टरमा राख्नु पऱ्यो नि त होइन, त्यसमा ग्राभिटी दिनु पऱ्यो। ल एकछिन मैले रन गरेँ, त्यो डायलग चाहिँ फेरि डिसमिस चाहिँ भएन होइन, यो डिसमिस हुनु पर्ने हो, के चाहिँ भयो, ठिकै छ हेरौँ न। इन्स्टलिङ भनिरहेछ होइन। सो भाइजरमा हेरौँ हामी, सो लन्च गर्यो, चुज क्रप गरेँ मैले होइन, सानो बनाएको। अब के त it looks good होइन, गुड नि होइन। यो हामीले चाहिएन भने यो भेजिटेबल्स भन्ने जुन छ नि यसलाई हटाउन पनि सक्छौँ होइन। अब अहिले होस् त्यो है त। मैले टोमेटो क्लिक गरेँ भने चाहिँ टोमेटो सेट भयो, अनि यहाँ टोमेटो आयो, टोमेटो नाम आयो क्या, यो टोमेटोको पिएच भ्यालुहरू आउने भयो क्या है त। ल अब यो डिसमिस चाहिँ भएन होइन, यसलाई चाहिँ पछि हेरौँला होइन, हुनुपर्ने हो खास चाहिँ। अथवा यसलाई चाहिँ हामीले चाहिँ एकछिनलाई यहाँभन्दा बाहिर राख्यो भने के हुन्छ एकचोटि हेरौँ है त। सो इन्स्टलिङ भनिरहेछ। नभए यसको अर्को आइडिया पनि छ, धेरै नै छ आइडियाहरू त। मैले मकै चुज गरेँ, चुज गर्ने बित्तिकै जानु पऱ्यो यो खास। मकै त यति ठुलो आयो नि होइन, यसलाई पनि के गरौँ भन्दाखेरि 90 डिपी नै भनौँ है त। यो चाहिँ कहाँनिरबाट आयो भन्दाखेरि यस्तो कुराहरू हेर्नुपर्छ है गाइस। यसको चाहिँ के त ऱ्याप कन्टेन्ट होइन कि, यसलाई चाहिँ 90 डिपी अथवा यसलाई चाहिँ अलिकति ठुलो बनाइदिउँ, 120 डिपी दिउँ होइन, 120 डिपी। अनि क्रपमा पनि के गरौँ भन्दाखेरि अहिले चाहिँ ड्यास भनेर राख्ने है त, अथवा चाहिँ चुज क्रप अथवा ड्यासै राखिदिउँ ल। ल यो अलिक ठुलै होला जस्तो लाग्यो गाइज होइन, सो मैले 90 नै गरिदिएँ होइन, किन ठुलो बनाउनु बेकारको, 90 90 अनि it looks good. ल यसरी हामीले यो हाम्रो अनुसारको चाहिँ कस्टमाइज गर्न सकिन्छ होइन। ओके, अब के हो भन्दाखेरि चाहिँ सक्सेसफुल्ली इन्स्टल भन्यो त, इन्स्टलिङ भन्दैछ, let's wait. Install भयो। यहाँ यति सानो देखिरहेन होइन, यो ठुलो आइरहेन यो, किनभने हामीले अलरेडी यसको के त हामीले यसको के अरे विथ र हाइट चाहिँ के त फिक्स गऱ्यौँ नि त होइन, त्यही भएर यसले स्पेस लियो कि। जस्तो टोमेटो लियो भने क्यान्सल गरेँ। अहिले भ्याइयो भने चाहिँ अहिले एउटा कुनै एउटा गरौँ है त। ओके, चुज क्रप भनेर आयो होइन, टोमेटो भनेर आयो, अब टोमेटोको फर्टिलाइजर भनेर आयो। अब के गर्नु पऱ्यो भन्दा हामीले यो चाहिँ के त यो रिक्वेस्ट पठाउनु पऱ्यो नि त नेटवर्कलाई होइन, अर्को नेटवर्क हिट गर्नु पऱ्यो। अब के हुन्छ भन्दाखेरि चाहिँ मैले एउटा यहाँ अलरेडी बनाइसकेको जस्तो लाग्छ होइन, चुज ए होइन क्लिक नाइट्रोजन, यो होइन, योभन्दा पहिला यो गरौँ। अब जुन हाम्रो यो जुन पार्ट छ नि होइन, टाइम चाहिँ लाग्ला जस्तो तर ठिकै छ लागोस् के अरे। अब के हो भन्दाखेरि यहाँनिर चाहिँ जुन यो हाई मोडरेट यो लो जुन क्लिक चुज गर्ने जुन छ नि होइन, हो त्यो चाहिँ हामीले गरेर हो क्या। त्यसको लागि मैले एउटा चाहिँ नाइट्रोजनको चाहिँ बनाइसकेको छु यहाँनिर होइन। सो यो क्लिक नाइट्रोजन भन्ने जुन छ नि होइन फङ्सन, यो मैले चाहिँ के त बनाइसकेको छु। अब यहाँ के गरौँ भन्दाखेरि त्योभन्दा अगाडि एउटा फङ्सन म लेख्छु, private void click all radio group भनेर राखिन्छ त, त्यो रेडियो ग्रुप हो नि त होइन, यहाँ राखिदिन्छु होइन। यहाँ जुन जतिवटा हामी रेडियो ग्रुपहरू हामीले डिफाइन गरेका छौँ होइन, त्यतिवटा सबै के त यहाँ रेडियो ग्रुपहरू चाहिँ कल हुन्छ। अनि यो क्लिक अल रेडियो ग्रुप भने चाहिँ हामीले यहाँनिर गएर क्लिक गर्नुहुन्छ है त, क्लिक अल रेडियो ग्रुप है त। अब यहाँ चाहिँ के त क्लिक अल रेडियो ग्रुपमा अहिले के त नाइट्रोजनको छ नि होइन, यहाँनिर हेर्नु त यो क्लिक नाइट्रोजन ग्रुप भन्ने यहाँ चाहिँ यसले के गर्छ भन्दाखेरि नाइट्रोजन रेडियो ग्रुप जुन छ नि यसलाई मैले अलरेडी कास्ट गरिसकेँ यहाँनिर नाइट्रोजनको रेडियो ग्रुप छ नि। त्यसै गरी हामीले यहाँ के त फस्फरस पोटासियम हिल सबैको यो के त रिजनको यहाँ बनाउनुपर्छ। त्यो नाइट्रोजनको गरिसकेको छ होइन। अनि गरिसकेपछि के त यो नाइट्रोजन लेभल जुन छ नि यसरी ल्याएको छ क्या, हेर है त, रेडियो नाइट्रोजन ग्रुप गरेको छ, अनि सेट अन चेक लिसनर भन्ने मेथड कल गरेको छ होइन। त्यो गरिसकेपछि के त यसले एउटा यो रेडियो ग्रुपको के त यो इन्टरफेस कल गर्दो रहेछ होइन। यो भयो, यो रेडियो इन्टरफेस भयो, अनचेक चेन्ज लिसनर भन्ने त्यो इन्टरफेस के त हामीले लिने बित्तिकै के त यो फङ्सन कल गर्ने रहेछ, अनचेक चेन्ज भयो क्या। अनि यसले चाहिँ के त यो आइडी दिँदो रहेछ क्या, त्यो जुन हाम्रो यो युज गरेको छ नि यहाँनिर आइडी चाहिँ कसको दिँदो रहेछ भने यो जुन छ नि यो हाई अनि यो लो भन्ने, यो मोडरेट भन्ने, यो लो भन्ने के त यो त रेडियो बटन हो नि त, हो किन? त्यो रेडियो बटनको के त रेडियो बटनको के त आइडी चाहिँ दिन्छ क्या यसले है त। अनि रेडियो बटन आइडी भनेको छ, अनि त्यो आइडीमा चाहिँ के त यो रेडियो ग्रुप भनेको यो एआरडिओ भन्ने चाहिँ यसको प्यारामिटर नाम हो। अहिले राम्रोको लागि सजिलो लागि के त यसलाई रेडियो ग्रुप भनेर राख्थेँ है त मैले, रेडियो ग्रुप भन्यो। अनि रेडियो ग्रुप, यहाँ रेडियो ग्रुप यसरी लेख्नु मिल्छ त सबै ठाउँमा है त। यो रेडियो ग्रुपबाट अनि त्यो रेडियो ग्रुप क्लिक गरेँ होइन, त्यो रेडियो ग्रुपको कुनै पनि अब त्यो जुन आइटमहरू क्लिक गरेपछि चाहिँ के त के हुँदो रहेछ भन्दा त्यो radio group dot get check radio button ID भन्दो रहेछ क्या। रेडियो बटनको आइडी चाहिँ के त ली भन्ने हो क्या। अनि त्यो आयो होइन। अनि एउटा यो भ्यू भयो है, भ्यू भयो होइन। त्यो भ्यू चाहिँ के हो भन्दाखेरि यो तिनवटा मध्ये एउटा भ्यू हुन्छ क्या त्यो चाहिँ। त्यसको मतलब के भन्दाखेरि यो भ्यू जुन ल्यायो नि होइन, यो चाहिँ त्यो रेडियो ग्रुपमा चाहिँ फाइन्ड भ्यू बाई आइडी गर्छ क्या। भन्नाले चाहिँ आइडीबाट थाहा पाउँछ कि अब यसको आइडी, यसको पनि आइडी दिएको छ नि त हो किन, त्यो आइडी चाहिँ थाहा पाउँछ क्या खास है। अनि त्यो आइडी थाहा पाएपछि के त त्यो आइडी आयो होइन। अब के त अनि त्यो आइडी आयो नि होइन, अनि आइडी आएपछि के त रेडियो बटन लियो, त्यसलाई रेडियो बटनलाई कास्ट गर्यो क्या। अनि त्यो रेडियो बटनलाई चाहिँ के त रेडियो बटनको चाहिँ त्यो इन्डेक्स निकाल्यो त्यसको होइन, इन्डेक्समा आइडी। अनि त्यो इन्डेक्समा भएको के त नाइट्रोजन लेभल भन्ने एउटा स्ट्रिङ हो। अनि यो जुन रेडियो बटन छ नि यसलाई रेडियो बटन गरेर बुझ्नुहुन्छ है त, रेडियो बटन गरेर रेडियो बटन, त्यो रेडियो बटनमा चाहिँ जुन टेक्स्ट चाहिँ के त डिफाइन गरेको छ त्यो टेक्स्ट चाहिँ ल्याऊ भन्छ कि। अनि डट यो टु स्ट्रिङ किन गर्यो भन्दाखेरि यसले चाहिँ के त यसले क्यारेक्टर रिटर्न गर्छ होइन। यति गऱ्यो भने के भन्छ भन्दा यसले हेर है, रेक्वायर टाइप स्ट्रिङ, किनभने नाइट्रोजन लेभल त स्ट्रिङ हो नि त होइन। यहाँ थिचेर गयो भने नाइट्रोजन त हाई भनेर इनिसियलाइज गरेको छ सुरुमा होइन, सो यो स्ट्रिङ हो। तर के त यो अनि यसले चाहिँ के रिटर्न गर्यो भन्दाखेरि चाहिँ क्यारेक्टर रिटर्न गर्यो क्या। सो क्यारेक्टर र स्ट्रिङमा पनि डिफ्रेन्स है, यो क्यारेक्टर सिक्वेन्स गऱ्यो होइन। अब हामीले यसलाई क्यारेक्टरलाई स्ट्रिङमा लान चाहिँ डट टु स्ट्रिङ गऱ्यो भने जान्छ है त, सजिलो छ है। अब हामी यसलाई नाइट्रोजन लेभल लियो होइन। अब हामीले यहाँ चाहिँ के त त्यो सिरियसली त्यो काम गर्छ त हामीले भनेको कुरा हेरौँ है त, log dot D nitrogen level होइन। समटाइम्स लो आउला, समटाइम्स चाहिँ के त हाई आउला नि त होइन। यसले के त नाइट्रोजन लेभल चाहिँ के त प्रिन्ट गरौँ है त। यसको नाइट्रोजन लेभलको सुरुमा चाहिँ के छ त यहाँ हेर है, नाइट्रोजन लेभल सुरुमा हाई छ। अब हामीले मोडरेट लो क्लिक गर्दाखेरि त्यो चाहिँ के त यहाँनिर हामीले यो अलरेडी यहाँ अन क्रिएटमा चाहिँ के त यो हामीले कल गरिसकेको छौँ होइन, क्लिक अल रेडियो ग्रुप भनेर क्लिक अल रेडियोमा चाहिँ क्लिक नाइट्रोजन रेडियो ग्रुप भन्ने जुन छ यो हामीले सबै कल गरिसक्यो नि त। सो के त यो नाइट्रोजनको लेभल चाहिँ एभ्री टाइम हामीले त्यो बटनमा थिच्दाखेरि चाहिँ के त यो चेन्ज हुनुपर्छ है त। सो मैले यो रन गरेँ है त। यो चाहिँ सजिलो होस् भनेर मैले यो हिजै रिसर्च गरेँ क्या, किनभने टाइम लाग्ने जस्तो देखेर। अथवा तिमीहरूले कुनै पनि अब अनलाइन ट्युटोरियलमा चाहिँ रेडियो ग्रुपभित्रको रेडियो बटनको चाहिँ के त टेक्स्टहरू कसरी लिने भनेर चाहिँ रिसर्च पनि गर्न सक्छौ है त। सो लन्च भइसक्यो यो होइन। अनि यहाँ मेन कुरा यो नाइट्रोजन लेभल भन्ने चाहिँ यो ट्याग जुन छ यो ट्याग चाहिँ यहाँ राख्ने, हामीले डिबगमा राखेको छौँ नि होइन, यो डीमा राखेको छ नि त होइन। सो यहाँ जाने, अब के त यो मोडरेट थिच्यो भने के गर्नु पऱ्यो भने त यो नाइट्रोजन लेभल भनेर चाहिँ के त मोडरेट आउनु पऱ्यो क्या है त। मैले थिचेँ है त, आयो नि मोडरेट होइन, यहीँ देख्यौ हो। अनि त्यसै गरी यो लो थिच्यो भने लो आउँछ त्यहाँ। अब मैले फेरि हाई थिच्यो भने हाई आउने भयो, लो थिच्यो भने लो आउने भयो, यो आउने भयो होइन। तर अब what about phosphorus क्या, यो यसले त यसको काम हामीले कामै गरेको छैन क्या। सो हामी यसको के त यो अरू अरू काम चाहिँ गर्छौँ पहिला है त। सो त्यसै गरी अब हामीले कपी पेस्ट मात्रै गर्ने है त अब कोड है। यो कोड कपी गर्नु पऱ्यो। त्योभन्दा पहिला यहाँनिर है त, यहाँनिर चाहिँ के त यसरी ग्रुपहरू जुन हुन्छ नि बनाउनु पऱ्यो। रेडियो ग्रुप के त एउटा फस्फरसको होइन, phosphorus radio group चाहियो।
त्यसै गरी पोटासियम चाहियो हो होइन, पोटासियम चाहियो। त्यसै गरेर मलाई जहाँसम्म लाग्छ अर्ग्यानिक म्यानुर ओएम रेडियो ग्रुप चाहियो, अनि अर्को दुईवटा चाहियो। त्यो भने चाहिँ यहाँ हेरौँ है एकचोटि, एउटा त रिजन हो, अर्को चाहिँ सोइल टेक्सचर, एउटा चाहिँ रिजन अर्को चाहिँ सोइल टेक्सचर, सोइल टेक्सचर है। अब यो भएन, यहाँनिर तिमीहरूले यस्तै गरेर यहाँ बनाउने, डिस्टर्ब गरेर अब यस्तै गरेर यहाँ के त यहाँ उ गर्नु पऱ्यो है त। त्यही गरेर यो फस्फरसको गर्नु पऱ्यो, मैले कन्ट्रोल पेस्ट गरेँ, अनि यो पोटासियमको यस्तै गरेर यो कपी गर्ने, अनि यो अर्ग्यानिक म्यानुरको पनि गर्ने, त्यसपछि गएर रिजनको गर्ने, अनि एट the last soil टेक्सचरको गर्ने है त। यसको आइडी पनि चेन्ज गर्नुपर्छ है पछाडि फेरि, यहाँ मिलिरहेको छैन भनेर चाहिँ एउटै आइडी लियो भने होइन। फस्फरस लिनु पऱ्यो अब, फस्फरस रेडियो ग्रुप। यो फस्फरस रेडियो ग्रुप चाहिँ कहाँबाट ल्यायो भन्दा यो रेडियो ग्रुपहरू जुन दिइरहेको छ नि, रेडियो ग्रुप यहाँ फस्फरसको होइन। त्यसै गरी यो पोटासियमको अर्को हुन्छ, यही रेडियो ग्रुप पोटासियमको हाई पोटासियम लिने होइन कि यो कहाँ चेक गरेछ भने गरे हो यो त होइन, high potassium radio group भनेर लिने है त। कपी गरेँ मैले, पेस्ट गरेँ। त्यसै गरी यो के छ यसको OM radio group R radio G, त्यही भएर रेडियो ग्रुप भनेर मैले राखेको क्या, रेडियो ग्रुप जी मात्रै राखेको क्या है त, लामो नबनाऊ। अनि रिजन रेडियो जी, त्यसको आइडी आएको है, यो सोइल टेक्सचरको रेडियो जी आयो। सो वार्निङहरू पनि सबै गयो है त। अब हामीले यो अब के त इनिसियलाइज गऱ्यौँ नि त होइन। इनिसियलाइज गरेपछि अब चाहिँ हामीले यहाँ कपी पेस्ट गर्ने, जस्तै यो नाइट्रोजनको चाहिँ, जस्तै नाइट्रोजन रेडियो जी क्लिक गरेर यो निकाल्यो नि हामीले होइन, नाइट्रोजन लेभल निकाल्यो भने अब चाहिँ के त फस्फरसको गर्ने, अनि यहाँ फस्फरस लेभल लेख्ने, यहाँ पोटासियम गर्ने, यहाँ पोटासियम गर्ने होइन, त्यसरी गर्ने है त। सो अनि यस्तो गर्दाखेरि एभ्री टाइम के त यो नाइट्रोजन लेभल हामीले यहाँ ग्लोबली डिफाइन गरेको छौँ नि हो किन। सो यो यसमा गएर के त यहाँ रिप्लेस गरिदिन्छ क्या है। सो अब यो कपी पेस्ट नै हो होइन। सो हामीसित 6वटा छ होला, एउटा दुईवटा, कन्ट्रोल डी मात्रै गरेर है, तिनवटा, चारवटा, पाँचवटा। यो कति धेरै इरर छ होइन, यत्रो धेरै फङ्सन बनाउनुपर्छ है त। सो अब हामीले यसलाई के त भन्दाखेरि फस्फरस बनाउनु भएको छ नि होइन, PHOS गरेँ अनि यसलाई ट्याब गऱ्यो भने फस्फरस ग्रुप गरेँ, यहाँ फस्फरस चाहिँ के त चेन्ज हुन्छ, फस्फरस लेभल होइन। यहाँ म के एउटा एकचोटि ल ठिकै छ, यो डिबग चाहिएन हामीलाई, यसले काम गर्छ भने भइहाल्यो होइन। अनि यहाँ चाहिँ के त रेडियो ग्रुपमा चाहिँ यहाँ फस्फरस लेखिदिन्छु, किनभने फङ्सनको नाम पनि अर्कै हुनुपर्छ, फस्फरस हो। ल ठिक छ, यो भइहाल्यो होइन। यो नाइट्रोजन चाहिँ किन यहाँ आइरह्यो भन्दा यो अर्को नाइट्रोजन पनि छ भनेर चाहिँ यसले। अब यसलाई चाहिँ के त यो पोटासियमको भनौँ है, PO potassium, potassium radio group है त। अनि यहाँ चाहिँ पोटासियम लेभल चेन्ज हुन्छ अब होइन। अनि यो चाहिँ हट्छ, हामी यहाँनिर पोटासियम गर्नु पऱ्यो, पोटास, ठिक छ। अब त्यसै गरी अर्ग्यानिक म्यानुर गर्नु पऱ्यो है त, ओएम रेडियो ग्रुप, अनि यहाँ चाहिँ अर्ग्यानिक म्यानुर भन्नुभयो है त, अर्ग्यानिक म्यानुर। अनि यहाँ चाहिँ के त अर्ग्यानिक म्यानुर चेन्ज हुन्छ, ओएम लेभल, यो चाहिँ हटाइदियो। त्यस्तै गरेर यो चाहिँ रिजन हुन्छ है त, रिजन गर्ने कि पहिला सोइल टेक्सचर गरौँ, सोइल टेक्सचर रेडियो ग्रुप, यसले चाहिँ सोइल टेक्सचर गरेपछि सोइल टेक्सचर गर्छ, सजिलो जस्तो देखिन्छ है। यहाँ चाहिँ सोइल टेक्सचर हुन्छ है त। यो हटाइदिउँ। अब लास्टमा चाहिँ के त रिजन भन्ने जुन छ नि होइन, यसलाई रिजन बनाइदिउँ। अनि यहाँ रिजन लेख्नु पऱ्यो, ट्याब थिच्ने, अनि यसले चाहिँ रिजन रेडियो ग्रुपले चाहिँ रिजन लेभल चेन्ज गर्छ, रिजन मात्र रहेछ, रिजन लेभल रहेछ है त। ओके, सो अब हामीले के त यो कल गरेको छैन नि त, फङ्सन पो बनाएको छ यसलाई कल हामीले कहाँ गर्ने भन्दाखेरि जहाँ चाहिँ नाइट्रोजन कल गरेको छ नि है, त्यसै गरी यहाँ चाहिँ क्लिक फस्फरस ग्रुप होइन, क्लिक पोटासियम ग्रुप होइन, त्यसै गरी क्लिक ओएम रेडियो ग्रुप, त्यसै गरी क्लिक सोइल टेक्सचर होइन, त्यसै गरी क्लिक रिजन। यति छवटा त होइन हामीले गर्नुपर्ने हो होइन। अब यो सबै के त क्लिक गर्नको लागि चाहिँ के त हामीले अनक्रिएटमा यहाँ कल गर्दैछौँ, क्लिक अल रेडियो बटन गरेर त्यो भित्र यो फङ्सन कल गर्यो। जब यहाँ लाइन यो कोड यहाँ 85 भन्ने यहाँ आउँछ, त्यहाँ आउने बित्तिकै के त यो यहाँ जम्प गर्छ, अनि यो 93 को 94 95 96 चाहिँ के त यो चाहिँ के त कल गर्नको लागि रेडी छ भन्छ है त। अब हामीले चाहिँ जुन अब एउटा जुन छ नि यो यहाँ कल गर्ने, अब यहाँ चाहिँ अर्को के त एउटा क्लिक क्यालकुलेट बटन भन्ने जुन छ क्या, क्लिक, ओके त्यो बनाउनु पर्ने जस्तो देखियो। अर्को एउटा बटन जुन छ होइन, यहाँनिर यो क्यालकुलेट बटन भन्ने जुन छ नि होइन, यसलाई पनि कास्ट गरौँ है त। त्यो बटन हो होइन, यस्तै बटन, यहाँ button calculate button already यहाँ कास्ट गरिसकेको रहेछ होइन। यो क्यालकुलेट बटन भनेको चाहिँ यो बटन हो है, यो बटन थिचिसकेपछि चाहिँ के त होइन, यो बटन थिचेपछि बल्ल के त अनि फर्टिलाइजर क्यालकुलेट गर्ने चाहिँ के त रिक्वेस्ट पठाउनु पऱ्यो क्या। सो अर्को एउटा यहाँ मैले फङ्सन बनाएको छ फस्फरसको किन यस्तो आयो, हो यो फस्फरसको स्पेलिङ के हो यस्तो यस्तो भनिरहेको, ल ठिकै छ, केही फरक पर्दैन है त। अब हामीले त्यो के त त्यो बटनलाई चाहिँ क्लिकेबल बनाउनु पऱ्यो क्या, त्यो जुन क्यालकुलेट बटन जुन छ नि होइन, त्यसलाई त के गर्ने भन्दाखेरि private void click calculate button होइन, यसलाई नि क्लिकेबल त बनाउनु पऱ्यो नि त होइन। यो यहाँ बनाउने बित्तिकै त यहाँनिर राखिदिनु पऱ्यो माथि क्लिक क्यालकुलेट बटन है त, कल भइसक्यो। तर यसमा हामीले केही पनि गरेको छैन होइन। यो भनेको के त क्यालकुलेट बटन हो नि त, डट सेट अन क्लिक लिसनरमा जाने, न्यू गर्ने, यो डट अन क्लिक लिसनर, यो भयो होइन। यो अनक्लिक गरिसकेपछि के चाहिँ गर्ने भन्दाखेरि चाहिँ के त फर्टिलाइजर सेन्ड गर्ने हो नि त होइन। अब यसमा भ्यालिड छ कि छैन चेक गर्नु पऱ्यो क्या, if valid छ कि छैन भनेर एउटा फङ्सन बनाउनु पऱ्यो क्या। जस्तै सबै डाटाहरू चाहिँ हाम्रो के त भ्यालिड छ कि छैन दिनु पऱ्यो क्या। इफ ए सरी अर्को एउटा मेथड बनाउनु पऱ्यो, if private void is valid भनेर, भोइड होइन है, भ्यालिड होइन। भोइड भने चाहिँ अब यसले केही पनि रिटर्न गर्दैन भने हो, तर हामीले चाहिँ के त यसले चाहिँ एउटा बुलियन रिटर्न गर्ने चाहिँ भनौँ है त। यसले चाहिँ रिटर्न के त ट्रु गर्नु पऱ्यो। जबसम्म यसले रिटर्न ट्रु गर्दैन होइन तबसम्म त्यो चाहिँ हुँदैन त। अब यहाँ गरौँ इफ ए यसको यो पनि दिनुपर्छ त। अर्को यो पिएच स्केल भन्ने जुन छ नि होइन, त्यसलाई पनि हामीले के त एडिट टेक्स्ट हो नि त होइन। यहाँ है यो पिएच स्केल भन्ने त एडिट टेक्स्ट हो नि त होइन। यो एडिट टेक्स्टलाई चाहिँ कास्ट गर्नु पऱ्यो क्या यतापट्टि, किन यो खाली भयो भने त जान्दिनु भएन, पिएच पनि चाहियो नि त हामीलाई होइन। सो यहाँनिर गएर धेरै नै कास्ट गर्नुपर्ने हो, time taking. Private edit text ET pH value यो यहाँ मैले गरेँ होइन। अनि यहाँनिर गएर त्यसलाई कास्ट गरेँ, एडिट टेक्स्ट यस्तो गरेर एडिट टेक्स्ट अनि इटी PH value is equal to, यो त लेख्नु पर्दैन होला होइन, find view by ID r dot ID dot pH value भन्ने होला त्यसको नाम। ल यो इडी यो लिएँ होइन त मैले होइन। अब यो लिएपछि के त मैले यहाँ अनभ्यालिड is valid भनेर चाहिँ के त यहाँ लिन पाएँ नि त होइन। If et value dot get text होला, गेट टेक्स्ट हुन्छ, गेट टेक्स्ट भन्नाले यो चाहिँ के त यो एडिट टेक्स्टमा चाहिँ के त हालेको text dot to string dot equals empty, empty छ भने चाहिँ के त यसले रिटर्न फल्स गरिदिन्छ, रिटर्न फल्स गर्छ होइन। अब त्यस्तै गरेर के गर्छ भन्दाखेरि चाहिँ यसले त भन्नु त परेन होइन, त्यो किन चाहिँ त्यो गर्यो भनेर होइन। अनि त्यसपछि के त यसबाट टेक्स्ट युटिल के हो यार यो text util dot error equals et value dot get text होइन। यसमा इररहरू सेट गर्ने कस्तो हुन्छ यार, यस्तो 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 etph value dot set error भन्ने हुन्छ होला। यसलाई अलि एकछिनमा हेरौँ है त गाइस। के एउटामा के मात्रै बुझ्यो भन्दाखेरि हेर त अनभ्यालिड भनेर is valid भन्दाखेरि अनभ्यालिड can be simplified भनेर चाहिँ के भन्दो रहेछ, अल्ट इन्टर गऱ्यो भने त रिटर्न सिधै यस्तो गर्दो रहेछ यसले होइन। ठिकै छ, अरू हामीले अरू पनि चेक गर्नुपर्ने हुन्छ। यो छ है त, यसले रिटर्न फल्स गर्छ। त्यसै गरी अर्को के गर्नु पऱ्यो भन्दाखेरि यहाँ तिमीहरूले if nitrogen level dot is empty, यो पनि इम्टी हुनु भएन होइन, यसको लागि पनि रिटर्न फल्स गर्नु पऱ्यो। त्यस्तै गरेर फस्फरस पनि लिनु पऱ्यो होइन। त्यसै गरेर पोटासियम लेभल पनि इम्टी हुनु भएन नि त होइन। इम्टी भयो कि रिटर्न फल्स गरिदिन्छ क्या, त्योभन्दा योभन्दा तल कोडै एक्जिक्युट गर्दैन क्या, रिटर्न गर्दैन क्या। अनि त्यसपछि गएर सोइल टेक्स्चर के छ, सोइल टेक्स्चर अनि रिजन होला होइन, रिजन अनि एउटा के छुट्यो, soil texture region organic matters होइन, अर्ग्यानिक म्याटर्स चाहिँ यहाँनिर ओएम लेभल। ल यो सबै इम्टी चाहिँ हुनु भएन है त। अब यदि इम्टी भयो भने चाहिँ के गर्ने भन्दाखेरि यहाँ चाहिँ यदि यो पिएच इम्टी भयो भने चाहिँ म एउटा टोस्ट राखिदिन्छु है त guys. Toast dot make text context के हो दिस अथवा मेन एक्टिभिटी डट this गरे पनि हुन्छ, comma pH value should be given comma toast कति लामो बनाउने भन्ने कुरा हुन्छ होइन। अनि यो सो गर्यो भन्नाले यदि यो चाहिँ इटी के अरे एडिट टेक्स्टको जुन पिएच भ्यालुको चाहिँ के त होइन तिमीहरूको के छ भन्दाखेरि चाहिँ खाली छ भने चाहिँ इम्टी छ भने चाहिँ के त pH value should be given भनेर भन्छ क्या। सो हाल्नु पऱ्यो है त। अब यहाँ गरौँ, अब यो बटनमा होइन, बटन क्लिक गर्छ होइन, इफ अनभ्यालिड यो ट्रु भयो भने मात्रै क्या कन्डिसन आयो। जब यो यहाँ ट्रु आउँछ नि, यो अनभ्यालिडले त बुलियन रिटर्न गर्छ हो कि, बुलियन रिटर्न गर्छ नि होइन, हो। बुलियन कतिखेर यसले ट्रु रिटर्न गर्छ भन्दाखेरि यो सबै कन्डिसनहरू ठिक छ भने, हामीले लेखेको कन्डिसन यदि यो सबै ठिक छ भने बल्ल यहाँ आउँछ क्या, यहाँ आएर रिटर्न ट्रु गर्छ, अदरवाइज यसले चाहिँ रिटर्न फल्स गर्छ है त। ओके, अब यहाँ यो भनेको यो if true भनेर भनेको यो भन्नु, यो कोड भन्नु र यो भन्नु एउटै कुरा है गाइस। यहाँ if true राख्नु र होइन, यो चाहिँ ट्रु भयो भने यो एक्जिक्युट गर भनेको क्या खास। यहाँ फल्स भयो भने चाहिँ यो जाँदैन क्या, यहाँ फल्स भयो भने चाहिँ एल्समा जान्छ क्या। यहाँ चाहिँ के गरौँ भन्दाखेरि अहिले केही पनि नल्याउँ है त। त्यो अनभ्यालिडले चाहिँ के त एउटा चाहिँ हामीलाई के त रिटर्न दिन्छ क्या, आइदर ट्रु अथवा फल्स दिन्छ यसले है त। ओके, अब यदि यो भ्यालिड छ भने मात्रै के त हामीले सेन्ड फर्टिलाइजर रिक्वेस्ट पठाउने हो क्या, ठिक छ। भन्नाले अब यसले चाहिँ के त त्यो प्यारामिटरहरू दिन्छ। यहाँ सेन्ड फर्टिलाइजर रिक्वेस्टमा जाउँ, यसले चाहिँ के त प्यारामिटरहरू दिन्छ, यो फर्टिलाइजर रिक्वेस्ट दिन्छ जुनले यहाँ। अब एउटा कुरा सानो कुरा मिलाउनु पर्छ जस्तो लाग्छ मलाई। यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ रिक्वेस्ट चाहियो कि अब यसमा रिक्वेस्टमा के त क्रप आइडी आउँछ। ओके, हामीले एउटा यहाँ भ्यालिडेट गर्नु बिर्सेछ त गाइस, एउटा कुरा इम्पोर्टेन्ट कुरा चाहिँ के त भ्यालिडेट गर्न बिर्सेछ। यो भ्यालिडेटमा जाउँ, यो पिएच भन्दा पनि माथिपट्टि त हाम्रो क्रप जुन छ नि होइन, त्यो गर्नु पऱ्यो होइन त। इफ अब यसलाई म ल ठिक छ, if type गरौँ कति बेर लाग्यो। इफ माथि क्रप आइडी हामीले अलरेडी डिफाइन गरिसकेको छ नि हो किन, यदि क्रप आइडी चाहिँ not equal to null and not null मात्रै हुन्छ, ल सुरु नल मात्रै हुन्छ त्यो होइन, नल छैन भने मात्रै है त। त्यस्तो छ भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो एउटा टोस्ट चाहिन्छ, प्लिज सिलेक्ट, यसलाई के भन्नु पऱ्यो प्लिज चुज, यहाँनिर एउटा इन्फर्मेसन दिनु पऱ्यो यसले, चुज क्रप फर्स्ट भन्नु पऱ्यो है त। पहिला क्रप चाहिँ के त चुज गर भन्नु पऱ्यो है त, ठिक छ। अनि यदि यो हुने बित्तिकै त यसले रिटर्न यहाँ फल्स गर्नु पऱ्यो है त। चुज क्रप भनिदिन्छ अनि यसले रिटर्न फल्स गर्छ क्या। अनि यो कोड यहाँ नै जानै पाउँदैन क्या, यसले यिनैबाट रोकिदिन्छ क्या। पहिला क्रप चुज गर्नु पऱ्यो अनि मात्रै के त अगाडि जान पाउँछस् भनेको क्या यो खास है त। यो सबै भ्यालिडेट भइसकेपछि के त सेन्ड फर्टिलाइजर इलिमेन्ट्स, यो चाहिँ के त फर्टिलाइजर रिक्वेस्ट कल गर भन्छ क्या होइन। अब यसले कल गर्छ। अनि यहाँनिर एउटा चेन्ज के गर्नु पऱ्यो भन्दाखेरि अहिले हामीले म्यानुअली के त पिएच भ्यालु भन्ने म्यानुअली राखेको छ नि यहाँ, सो यसलाई हामी अहिले के त यसलाई हटाइदिउँ। अब पिएच भ्यालु भनेको चाहिँ के त एडिट टेक्स्टमा चाहिँ जति के त जति हाल्छ नि त्यति नै चाहियो, अब त्यति नै लिनु पऱ्यो क्या त्यहीँबाट सिधै। अब भने त्यहाँ कसरी लिनु भन्दाखेरि त्यहाँको text et value dot get text, यसलाई फेरि स्ट्रिङमा कन्भर्ट गर्ने टु स्ट्रिङ डट टु, ओके यसलाई इन्टमा कन्भर्ट गर्नु पऱ्यो यसलाई, अथवा यसलाई यस्तो गरौँ है त एकछिन, डबलमा कन्भर्ट गर्नु पऱ्यो नि त होइन गाइस। सो यहाँनिर अघि नै बनायो होइन, सो यसो कास्ट गर्नुपर्छ यसलाई, पाल ए पाल होइन, स्ट्रिङ पहिला आउँछ होइन। स्ट्रिङलाई चाहिँ के त हामीले स्ट्रिङ पिएच भ्यालु लिनु पऱ्यो है त, सुरुमै पिएच भ्यालु स्ट्रिङ होइन इक्वल्स टु यो भनेको चाहिँ एडिट टेक्स्टबाट आउँछ होइन, इडिपिएचबाट आउँछ, डट गेट टेक्स्ट गर्छौँ अनि टु स्ट्रिङ गर्छौँ। यो चाहिँ के त स्ट्रिङमा आयो होइन। अब यसलाई चाहिँ के त हामीले चाहिँ डबलमा गर्नु पऱ्यो क्या, double double pH value double गरौँ होइन, डबलमा आउँछ भनेर। अनि यसलाई चाहिँ के त यसरी कास्ट गर्नु मिल्छ जस्तो लाग्छ मलाई, डबल गरेर के छ यसलाई सानो रिसर्च गरौँ होइन, के अरे यसलाई चाहिँ पिएच भ्यालु डट कास्ट गर्नुपर्छ। एउटा सानो कुरा एउटा हेरिहालौँ न होइन, किन टाइम वेस्ट गरिरहनु। यो उसमा कटमा त सजिलो छ, how to cast string to double अब होइन, सानो सानो कुराले चाहिँ अड्काउँछ गाइस होइन। सो स्ट्रिङ यो हुँदो रहेछ अनि डबल डट पार्स डबल हुँदो रहेछ ल, यस्तो हुन्छ। यसलाई चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि सिधै यहाँ लेखिदिनु हुन्छ होइन, अथवा चाहिँ यस्तो गर्ने डबलमा पार्स गर्ने होइन, डट पार्स गर्ने, अनि यसले प्यारामिटर के त स्ट्रिङ लिन्छ, पिएच स्ट्रिङ भनेर हाल्ने। सो यो डबलमा गयो, अनि यो भ्यालु चाहिँ के त हामीले यहाँ पास गर्नु पऱ्यो होइन। अथवा यस्तो नगर्ने हो भने तिमीहरूले सिधै यहाँ के गर्न सक्छौ भन्दाखेरि लामो चाहिँ लामो देखिन्छ होइन, यतिको बुझिन्छ होला। डबल स्ट्रिङमा लियो, इटी भ्यालुको स्ट्रिङमा लियो होइन। जब यो खाली नहुन्जेलसम्म त यहाँ आउँदै आउँदैन, अनि खाली नहुने बित्तिकै त्यहाँ चाहिँ उ गरेर आउँछ, त्यसलाई चाहिँ डबलमा चाहिँ के त कन्भर्ट गरिदिन्छ। सो त्यो गरेपछि के त यहाँ चाहिँ एउटा त रेस्पोन्स आउँछ क्या, त्यो जुन छ नि। अब यसमा इफ यहाँनिर आउँछ। अब यसमा के गर्नु पऱ्यो, हामीले एउटा प्रिन्ट गरेर हो त, लग डट डिबग गरेर फर्टिलाइजर भ्यालु भनेर हेरौँ है त, फर्टिलाइजर इलिमेन्ट्स गरौँ न, ल के के आउँदो रहेछ, इलिमेन्ट्स गरौँ होइन, कमा गरौँ, अनि रेस्पोन्स डट बडी, बडीमा जेसुकै आए पनि हामीले के त टु स्ट्रिङमा कन्भर्ट गरिदिउँ है त। I don't know कस्तो देखिन्छ थाहा छैन होइन। सो एकचोटि हेरौँ है त। सो मैले यो एपिके हालेँ होइन, we are almost done है। अब प्रोभाब्ली इन 10 मिनट्स सकिन्छ होला। सो अब हामीले त्यो जुन बटन क्लिक गर्छौँ नि होइन, हाम्रो एक्सपेक्टेसन चाहिँ के हो भन्दाखेरि चाहिँ इन्स्टल भयो, लन्च चाहिँ हुनु पाएन होइन। सो हुन्छ यो। सो हाम्रो चाहिँ के एक्सपेक्टेसन हो भन्दाखेरि अब यो बटन थिच्दाखेरि चाहिँ होइन के त फर्टिलाइजर क्यालकुलेटर यो जुन छ नि, यो फर्टिलाइजर इलिमेन्ट्स यो चाहिँ के त यहाँ प्रिन्ट गर्छ भन्ने हाम्रो एक्सपेक्टेसन है त। सो हेरौँ है त। त्योभन्दा पहिला जस्तै यो त खालि अब हामीले क्रप पनि चुज गरेको छैन नि त अहिले होइन, हेरौँ है त, यो क्रप चुज गरेको छैन नि त। यसले के भन्छ भने प्लिज सिलेक्ट क्रप फर्स्ट भन्छ क्या टोस्टमा होइन, should be given के अरे pH value should be given भनेर चाहिँ। सो यसले क्रप चाहिँ चुज गरिसक्यो त। यसलाई यस्तो गरौँ, यहाँ अलिकति भ्यालिडेसन मिलेन होइन, यो नल हुँदो रहेनछ होइन, यसलाई चाहिँ जेरो गरौँ होइन, अलिकति भ्यालिडेसन मिलेन है, यस्तो मिलाउनुपर्छ त। यो क्रप आइडी जेरो भयो भने चाहिँ हामीले चाहिँ के त उ गर्नु नदिने त। यदि क्रप आइडी इक्वल्स टु 0, ए सरी एउटा यस्तो लाइन गरेपछि ठिक छ, क्रप आइडी नलै हुन्छ, अहिले इनिसियलाइज गरेको छैन नि त होइन, सो नलै हुन्छ यो। यहाँ मैले चाहिँ इक्वल टु नल भनेर लेख्नु पर्छ क्या है, त्यही भएर नमिले है त, नट नल भयो नि त होइन, त्यही भएर यताभित्र गयो, ठिकै छ। सो हेरौँ, बिल्ड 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 बिल्ड, main कुरा पहिला क्रपै चुज गर भन्छ क्या त्यसले। अब हामीले यहाँ के त यो क्यालकुलेट बटन थिचेँ है त मैले, चुज क्रप फर्स्ट भन्यो क्या, तिमीले राम्रोसित दिएको छैन होला होइन, क्रप चुज गर भन्यो क्या, नल छ नि त क्रप आइडी होइन। सो हामी यहाँ चुज क्रप गरौँ, अनि अहिले टोमेटो चुज गरौँ। यो अहिले डायलग डिसमिस भएन होइन, क्यान्सल गरौँ। टोमेटो चुज भयो। अब यो मैले थिचेँ भने के भन्छ, अब बल्ल पिएच should be given भनेर भन्नुपर्छ क्या अहिले, किनभने यो खाली छ नि त पिएचको होइन। अब यो के त क्यालकुलेट गरेँ, pH value should be given भनेको होइन। मैले पिएच चाहिँ के त 6.5 दिएँ हो। अब त्यसै गरी यो मोडरेट दिएँ होइन, अनि यो लो दिएँ, यो हाई दिएँ होइन, चेन्ज हुन्छ यो। यो मोडरेट दिएँ होइन, यो लोम गरेँ, ल यो पनि चेन्ज यसरी गरेँ होइन। अब मैले क्यालकुलेट गरेँ भने चाहिँ अब के प्रिन्ट गर्नु पऱ्यो भन्दाखेरि गाइस होइन, यहाँ चाहिँ फर्टिलाइजर इलिमेन्ट भनेर यो पार्ट जुन छ नि यहाँबाट गएर ऊ यहाँ आउनु पऱ्यो क्या, यो एमए सक्सेस भनेर पनि प्रिन्ट गर्नु पऱ्यो होइन, यो आउनु पऱ्यो क्या। यसले के दिँदो रहेछ हेरौँ है त। सो क्यालकुलेट गरेर आयो नि होइन, यसले के त अब्जेक्ट दियो नि त होइन।
अब्जेक्ट दिएको छ नि त होइन। उहाँले यहाँ एमए लेख्यो भने चाहिँ एमए सक्सेस एमए सक्सेस भनेर यो दियो कि कल टु स्ट्रिङ भनेर, ठिक छ। सो अब ठ्याक्कै के आयो भनेर कसरी थाहा पाउने भन्दाखेरि चाहिँ अब जुन यो रेस्पोन्समा त के त यो फर्टिलाइजर रेस्पोन्स आयो भनेर थाहा हुन्छ नि त हामीलाई होइन। यसलाई यस्तो गर्ने हो, फर्टिलाइजर रेस्पोन्स अनि fertilizer response equals to के त रेस्पोन्स, यसलाई कास्ट गरौँ है पहिला, रेस्पोन्स गरेर रेस्पोन्स डट बडी। अब चाहिँ यो जुन छ नि लग डट डी मैले यहाँ राखेँ, तल राखेँ होइन, कन्ट्रोल एस गरेँ, चाहिएन। अनि यो फर्टिलाइजर रेस्पोन्सलाई चाहिँ प्रिन्ट गर्छु है त। अब यो गर्छु, यसलाई डट टु स्ट्रिङ गर्छु है त। अब कस्तो आउँदो रहेछ है त गाइस। सो मैले रन गरेँ है त। अहिले त यस्तो मोडल आएको थियो कस्तो हामीले नबुझ्ने जस्तो रेट्रोफिटको के त एउटा स्ट्यान्सेस दियो नि त अलिअलि होइन। सो let us see कस्तो चाहिँ आउँछ है त। सो इन्स्टल भइसक्यो, रन भयो होइन। सो क्रप एउटा छैन, यसले अलिकति गिदी गरिरहेछ, यो मिलाउनु पायो भने दामी हुन्थ्यो। सो मोडरेट, यो मोडरेट होइन। अनि पिएच भ्यालु पनि हामी दिउँ अहिलेलाई 6 दिउँ, 6.5 दिउँ। अनि यसमा मैले चारवटा मात्रै राख्न मिलेछ भनेको थिएँ नि होइन। 6.50 राख्यो भने अरू राख्नै दिँदैन कि, जति क्लिक गऱ्यो भने मिल्दैन क्या। यसको म्याक्सिमम् लेन्थ चाहिँ कति हुन्छ, 4 नै हुन्छ है त। तिमीले त्यो ट्युटोरियल फलो गरेको छैन राम्रोसित। अब मैले क्यालकुलेट गरेँ, ओके। यसले अझै पनि केही पनि दिएन होइन, हामीले बुझ्ने हिसाबको दिएन। अब यसलाई के गरौँ भन्दाखेरि चाहिँ यसमा चाहिँ युरिया चाहिँ कति आयो, युरिया आउँछ भने थाहा छ नि त हामीलाई होइन। Urea get urea dot to string गरौँ है त। अब यहाँ चाहिँ के त युरिया अथवा यत्तिकै राखौँ, अथवा यहाँनिर यस्तो गरेर फर्टिलाइजर इलिमेन्टको युरिया चाहिँ यसरी आउँछ भनेर भनौँ है त। सो रन गरेँ, यो अलिकति देखाएन। यसको लागि चाहिँ हामीले जेसन कन्भर्टर गर्नुपर्छ होइन। अब यो एडभान्स कोर्सहरूमा गर्ने हो भने चाहिँ देखाउन सकिन्छ, एकदम टाइम लाग्छ, टाइम चाहिँ। अब हेरौँ यसमा चाहिँ के त फर्टिलाइजर इलिमेन्ट युरिया भनेर युरिया चाहिँ कति हाल्ने भनेर चाहिँ आउँछ क्या, युरियाको अमाउन्ट चाहिँ दिन्छ क्या। यो टु स्ट्रिङ किन गऱ्यो भन्दा गेट युरिया भनेर चाहिँ के त डबल आउँछ, डबललाई चाहिँ टु स्ट्रिङमा कन्भर्ट गर्नुपर्छ। सो रन भइसक्यो होइन। चुज क्रप क्यान्सल होइन, यो पनि दिनु पऱ्यो। क्यालकुलेट फर्टिलाइजर गरेँ, आयो नि त होइन। युरिया यो माइनस आएको होइन, यो आएको है। यसको लागि 3.52 केजी पर रोपनी आयो क्या। अब यो कुरा के त हामीले चाहिँ उतापट्टि के त सेट गर्नु पऱ्यो क्या है त। अब के हुन्छ भन्दा हामी यहाँसम्म आयौँ, यो आउने बित्तिकै के गर्यो भन्दा अघि हाम्रो जुन लिस्ट जसरी आयो नि होइन, त्यसरी यो रेस्पोन्स आएपछि के त अब हामी अर्को एक्टिभिटीमा चाहिँ जानु पऱ्यो क्या होइन। त्यसको लागि चाहिँ अब मैले एउटा फङ्सन बनाएँ, प्राइभेट void go to होइन, go to fertilizer calculator, A fertilizer activity भनौँ। एक्टिभिटीमा जाऊँ। यसमा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि इन्टेन्ट होइन, हामीले उतापट्टि जानको लागि न्यू इन्टेन्ट गर्नु पऱ्यो होइन। उहाँले यसको चाहिँ दिस कमा अब अर्को एक्टिभिटीमा कुनमा जाने हो, फर्टिलाइजर एक्टिभिटी भन्ने छ, अनि डट क्लास होला, ठिकै छ ल, यो भएन। अनि त्यसपछि intent dot put extra कुरा पठाउनु पऱ्यो यहाँबाट होइन, हामीलाई यो चाहियो नि त। पुट एक्स्ट्रा गर्ने एउटा चाहिँ के त फर्टिलाइजर भनेर पठाउने, यो के चाहिन्छ है हामीलाई फर्टिलाइजर भनेर, पछि फर्टिलाइजर भनेर पठाउने कमा उयो, अनि यहाँनिर एउटा पास गर्ने, यहाँ चाहिँ अब आइटम आइटम फर्टिलाइजर रेस्पोन्स भनेर लेख्ने, रेस्पोन्स आउँछ नि त होइन, रेस्पोन्स पठाउनु हुन्छ हामीले रेस्पोन्स। अनि यहाँ चाहिँ के त रेस्पोन्स पठाउने है त। यहाँ इरर दिन्छ एउटा यसले स्योर होइन, ए रिजन होइन है, सरी रेस्पोन्स, त्यहीबाट इरर नदिउँ, इरर दिएन होइन, अनि किन त्यहाँ म भन्छु। अनि त्यसपछि this dot start activity होइन, अनि इन्टेन्ट पास गर्ने यसमा है त, भयो नि त। अनि यसलाई के त हामीले फिनिस गर्ने कि नगर्ने त होइन, ब्याक गरेर आउँदाखेरि चाहिँ जस्ता तस्तै छ त्यस्तै राख्ने है त, यसलाई चाहिँ नयाँ एक्टिभिटी नबनाउने है त। सो यहाँनिर यो किन इरर आयो भन्दाखेरि चाहिँ पुट एक्स्ट्रा होइन स्ट्रिङ, अनि यसले चाहिँ के त यो भनेको छ नि होइन, यस्तो के यो रेस्पोन्स भन्ने त एउटा यो क्लास हो नि त, फर्टिलाइजर रेस्पोन्स भन्ने। हामीले त यो सबै यो क्लासै पठाउँदाखेरि चाहिँ के त यो क्लासलाई चाहिँ एउटा कुरा गर्नुपर्छ क्या, यो क्लास छ भने चाहिँ यसले चाहिँ के त एउटा इम्प्लिमेन्ट गर्नुपर्छ, एउटा इम्प्लिमेन्ट सिरियलाइजेबल भन्ने क्लास चाहिँ के त यसले इम्प्लिमेन्ट गर्नुपर्छ क्या। त्यो यहाँ तिमीले देख्दा देख्दा यो रातो गयो नि होइन, जादुवा जस्तो हुन्छ ल्याएर। यसले चाहिँ के गर्छ भन्दाखेरि यो क्लासलाई चाहिँ सिरियलाइज गर्न मिलोस् भनेर चाहिँ के त भनिदिया हो क्या। अनि त्यो गर्न मिल्यो भने मात्रै के त इन्टेन्टमा चाहिँ त्यो चाहिँ पुट एक्स्ट्रा भनेर पठाइन्छ क्या। अब हामीले उतापट्टि लिनुपर्छ क्या। यो अब के गर्ने भन्दाखेरि चाहिँ यो फर्टिलाइजर भन्ने की चाहिँ चाहिन्छ है हामीलाई, मैले कपी गरेँ। अनि यो फङ्सन म कहाँ गएर कल गर्छु भन्दाखेरि यहाँनिर यो चाहिँ के त रेस्पोन्सको 200 आउँछ, जुन नेटवर्क हिट गरेर 200 आइसकेपछि यहाँनिर कल हुन्छ होइन, गो टु फर्टिलाइजर एक्टिभिटी गर्ने, अनि त्यसमा के त यो फर्टिलाइजर रेस्पोन्स राखिदिने, ठिक छ गाइज। होइन यहाँ आउने बित्तिकै त नेटवर्क कल गर्छ, नेटवर्क कल गरेर 200 आउँछ, 200 आउने बित्तिकै त गो टु चाहिँ के त फर्टिलाइजर आउँछ। यो भनेको के त यसले इन्टेन्ट गरेर के त अर्को फर्टिलाइजर यसमा चाहिँ जान्छ कि यहाँ जान्छ। अब यहाँ गएपछि हामीले के गर्ने भन्दाखेरि ल्याएर है त सुरुमा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि यहाँनिर एउटा चाहिँ ग्लोबल भेरिएबल डिफाइन गर्नु पऱ्यो। यहाँ यसले त के त प्राइभेट अनि त्यसपछि फर्टिलाइजर रेस्पोन्स आउँछ नि त होइन, यसलाई रेस्पोन्स भनेर राखौँ। ल यो रेस्पोन्स आउँछ, यो रेस्पोन्स के त सुरुमा के त अनक्रिएट गर्ने बित्तिकै लिनु पऱ्यो क्या। रेस्पोन्स इक्वल्स टु एक्टिभिटी के छ गेट इन्टेन्ट हुन्छ होला, get intent dot get extra. अब यहाँ कुन चाहिँ लिने भन्दाखेरि हेर यो चाहिँ लिने है। तिमीहरूले के गर्ने भन्दाखेरि जस्तै अब स्ट्रिङहरू पठाएको छ भने त गेट स्ट्रिङ एक्स्ट्रा भन्छ, यो गेट स्ट्रिङ एक्स्ट्रा भन्ने जुन छ नि यो लिने स्ट्रिङ मात्रै पठाएको छ भने। अब मैले त अहिले अर्कै कुरा पठाएको छु क्या, त्यहाँबाट क्लासै पठाएको छ नि त होइन। सो गेट सिरियलाइजेबल एक्स्ट्रा गर्ने, अन्त स्ट्रिङको नाम कुन सिरियलमा पठाएको छ भने फर्टिलाइजर भन्ने केमा पठाएको छ नि त होइन। सो फर्टिलाइजरमा लेख्ने, अनि यहाँ के भन्यो भन्दाखेरि अब कास्ट गर्नुपर्छ। ल कास्ट गर्ने है त, कास्ट गर्ने यो जुन यो कुरा जुन आउँछ त्यो भनेको चाहिँ के त फर्टिलाइजर रेस्पोन्समा चाहिँ के त कास्ट गरेँ क्या, किनभने यो रेस्पोन्स भन्ने त के त फर्टिलाइजर क्यालकुलेटर भनेको छ नि त होइन। यो रेस्पोन्स भनेको आयो होइन। अब यहाँ रेस्पोन्समा यहाँ हेरौँ है त, लग डट डी होइन, रेस्पोन्समा चाहिँ के त युरिया भनेर आउँछ आउँदैन हेरौँ त। लग डट डीमा चाहिँ के त युरिया भनेर चाहिँ निकालौँ है त, कमा रेस्पोन्सभित्र डट गेट युरिया हुन्छ, डट टु स्ट्रिङ। र यो चाहिँ युरिया कहाँबाट आएको भन्दाखेरि अब फर्टिलाइजर एक्टिभिटी है त, एमए होइन अब एफए, क्लोज गर्नु पऱ्यो है त। अब हेरौँ है त गाइस, गऱ्यो। अब के हुनु भयो हामीले त्यो बटन क्लिक गर्ने बित्तिकै त अर्को एक्टिभिटीमा फर्टिलाइजर एक्टिभिटीमा आउने भयो। फर्टिलाइजर एक्टिभिटी यो एक्टिभिटी हो, यो एक्टिभिटी हो होइन। यहाँ आएर चाहिँ के त यो सेट त हुँदैन, अहिले हामीले सेट गरेका छैनौँ होइन, तर के त युरिया चाहिँ एउटा लग मात्रै राखेको छौँ कि यो चाहिँ आउनुपर्छ भनेर त। फर्टिलाइजर एक्टिभिटीमा चाहिँ के त युरिया भनेर आउनुपर्छ भनेर अब जस्ट टेस्ट मात्रै गरेर है त। सो बिल्ड भयो होइन, यहाँ जाऊँ। सो यसलाई हामीले क्रप छानौँ, अनि यो मैले टोमेटो छानेँ होइन, टोमेटो आयो, पिएच भ्यालु 6.5 दिउँ। त्यसपछि गएर अनि यो क्यालकुलेट गरेँ है त मैले है त गाइज। अब क्यालकुलेट गरेँ, यहाँ चाहिँ के त युरियाको भ्यालु चाहिँ अघि 3 पोइन्ट कति आएको थियो नि, 57 है कति आएको थियो नि, त्यति आउनुपर्छ जस्तो लाग्छ। अनि यो के त यो अर्को पनि स्विच हुनु पऱ्यो क्या, यो पनि ब्याक अर्को एक्टिभिटीमा जानु पऱ्यो है त। ती चाहिँ अर्को एक्टिभिटीमा पनि गयो होइन।
अनि के युरिया 3 पोइन्ट यहाँ पनि यो पनि प्रिन्ट गर्यो क्या, ठिक छ। सो यो चाहिँ के त आयो नि त होइन। अब हामीले के गर्नु पर्यो भन्दाखेरि गाइज, यो टोस्ट चाहिँ कहाँबाट आयो भन्दा यो टोस्ट हामीलाई चाहिएन अहिले होइन, टोस्ट चाहिँ हटाइदिउँ मैले। यो टोस्ट आइरह्यो, कहाँबाट आयो टोस्ट? ल ठिकै छ, जहाँबाट आयो नि यसलाई छोडिदिउँ, मैले देखिनँ। सो यहाँ हामीले रेस्पोन्स आयो, रेस्पोन्सलाई हामीले के त यो भर्नु पऱ्यो क्या। अब यो गर्दाखेरि यो त हामीले कास्ट गर्नु पऱ्यो ऐना जस्तै गरेर। अहिले चाहिँ यो मैले अरू अरू सबै हटाइदिएँ। सो क्लोज अदर्स गरेँ, अनि यहाँ जानु पऱ्यो। अब यसको यो यहाँनिर सेट गर्ने हो नि त हामीले होइन, युरिया अमाउन्ट भनेर रहेछ नि त होइन। यो भनेको एप कम्प्याक्ट टेक्स्ट भ्यू रहेछ नि त होइन। सो यहाँ टेक्स्ट भ्यू होइन, अब यहाँ यस्तो लेख्नुपर्छ त, प्राइभेट युरिया अमाउन्ट भनौँ होइन। यो भनेको चाहिँ के त, ए app compact text view, compact text view यो छ नि त होइन। यो भनेको युरिया अमाउन्ट होइन। त्यस्तै गरेर अर्को चारवटा छ होला युरिया अमाउन्ट। अर्को के हुन्छ गाइज, डिएपी हुन्छ होइन, डिएपी अमाउन्ट हुन्छ। अर्को त्यसपछि एमओपी हुन्छ, म्युरेट्स अफ पोटास। अर्को चाहिँ के त अर्ग्यानिक म्यानुर, अर्ग्यानिक होइन ओएम अमाउन्ट, ठिक छ। यसलाई हामीले के त यहाँ कास्ट गर्नु पर्यो, युरिया अमाउन्ट इक्वल्स टु के हो, फाइन्ड भ्यू आइडी, एकैचोटि find view ID dot ID dot urea amount आयो नि होइन। त्यसै गरी मैले चारवटा ती चाहिँ यो कपी गरिदिन्छु, control C control V control C control V control C control, यहाँ चाहिँ डिएपी अमाउन्ट होला होइन। त्यसै गरी यो एमओपी होला, अनि यो चाहिँ ओएम अमाउन्ट होला। ल यो हामीलाई अहिले यहाँ चाहिएन है त। अब यहाँ हामीले के त त्यो सेट गर्नु परेन हो किन। अब सेट कसरी गर्ने, if response भन्ने कुरा चाहिँ नल छैन भने मात्रै, त क्र्यास गर्छ है, छैन भने चाहिँ urea amount dot set text, set text text set text होइन, के हुन्छ त रेस्पोन्स आउने भयो, रेस्पोन्स भित्र रेस्पोन्स आउँछ गेट युरिया होइन, युरिया अमाउन्टमा युरिया नि त होइन, डट टु स्ट्रिङ। ओके, यसमा के भन्यो भन्दाखेरि अर्को कुरा यस्तो नि हुन्छ होला, इफ रेस्पोन्सभित्र पनि डट गेट युरिया यो पनि नल भएन भने मात्रै है, यस्तो एकदम चेक गर्नुपर्छ है गाइस। अब चाहिँ यहाँ वार्निङ देखाउँदैन, खै के अल्ट इन्सर्ट गरौँ, खै यो चाहिँ वार्निङ गर्ने एनिवे ल ठिक छ, यस्तो गरौँ होइन। त्यसै गरेर यो कपी गरौँ, यो युरियाको लागि भयो भने त्यसै गरेर अर्को चारवटा हाम्रो छ होइन, युरिया गेट एमओपी डिएपी गरौँ, अनि यहाँ डिएपी अमाउन्ट गरौँ, अनि यहाँ गेट डिएपी गरौँ। यो मैले ऊ मात्रै गरेँ है, टेक्स्ट मात्रै सेट मात्रै गरेँ। त्यो अर्को यहाँ एमओपी गरौँ, यो पनि एमओपी गरौँ होइन, अनि यहाँ चाहिँ के त एमओपी अमाउन्ट, ठिक छ। त्यसै गरी यहाँ चाहिँ यो अर्ग्यानिक म्यानुर होला, गेट अर्ग्यानिक म्यानुर, यहाँ पनि गेट अर्ग्यानिक म्यानुर, अनि यहाँ अर्ग्यानिक म्यानुर ओएम अमाउन्ट।
यो चाहिँ अर्ग्यानिक म्यानुर चाहिँ टेक्स्टमै स्ट्रिङमै आउने भएर यो चाहिँ चाहिँदैन भने कि। सो हामी यसलाई चाहिँ के त हटाइदिउँ। यस्तो गर भनेर कि कन्ट्रोल एक्स दियो, स्ट्रिङ डट अफ यस्तो चाहिँ गर भनेर त्यो हराएन होइन। ल यसले सिधै के त स्ट्रिङमा कन्भर्ट गर्दा क्या। ल ओके गाइज, अब हामी यसलाई रन गरौँ है त। फेरि इन्स्टल भनिरहेको छ यहाँ होइन। अब हेरौँ क्र्यासहरू हुन्छ कि हुँदैन होइन। गेट डिएपी यताउति सबै कुरा ठिकै छ। सो आयो होइन। अब हामीले चुज गरौँ क्रप, हामीले यो चुज गऱ्यौँ अनि क्यान्सल गऱ्यौँ अनि क्यालकुलेटर थिच्यौँ। यसले के त हामीले यहाँ पिएचै दिएको छैन त्यही भन्यो। So let us give is pH अनि यो क्यालकुलेटर थिच्यौँ। ओके गाइस, ल हेर युरिया 3.52 आएको थियो नि होइन। सो युरिया 3.52 आयो, त्यो चाहिँ केजी पर रोपनी आउने। डिएपी आयो 4.89 आयो अनि होइन त्यो चाहिँ एमओपी 1.67 आयो। अनि यो चाहिँ के त अर्ग्यानिक म्यानुर चाहिँ 500 केजी या 20 टोका केजी पर रोपनी भनेर आयो क्या। अब यहाँ हामी ब्याक जानको लागि यो त थिच्न सकिन्छ, हामीले ब्याक बटन एउटा राखौँ न होइन। त्यसको लागि चाहिँ के गर्नुपर्छ, अस्ति हामीले सिकिसकेको छ नि यो कुरा होइन। सो यहाँनिर चाहिँ एउटा फङ्सनै बनाइदिन्छु म होइन, प्राइभेट भोइड सेट टुलबार। सबै कुराहरू फङ्सन बनाएर ल्यायो भने हामीले चाहिँ अरू ठाउँमा पनि युज गर्न सजिलो हुन्छ त। सो यसको लागि के भन्दाखेरि सपोर्ट एक्सन बार हो कि के छ अरे, यो हामीले उसमा गरेको थियौँ होइन, कोटलिनमा गरेको थियौँ नि त होइन। How to show back button toolbar, copy paste हानिदिइहालौँ न होइन। डिस्प्ले यो चाहिँ हो होइन, यो त आयो। अब यसको लागि के गर्नु पर्यो भन्दाखेरि यो सेट टुलबार मैले गर्ने बित्तिकै के त यसको ब्याक बटन चाहिँ देखिन्छ है त। अब मैले रन गरेँ फेरि, तर त्यो ब्याक बटनले काम चाहिँ गर्दैन। ब्याक बटन त देखिन्छ तर काम चाहिँ गर्दैन भन्ने हाम्रो एक्सपेक्टेसन हो। So let's see, choose crop गरेँ होइन। This time मैले काउली रोजेँ। अब काउली रोज्दाखेरि चाहिँ मोडरेटहरू गरेँ होइन, यो नि मोडरेट गरिदिएँ अनि पिएच दिनु पऱ्यो। टाइप गर्ने चाहिँ च्याउ हुन्छ क्या साथी युजरहरू। अनि त्यसपछि मैले क्यालकुलेट फर्टिलाइजर्स गरेँ। सो के त फर्टिलाइजर क्यालकुलेट यो बटन आयो नि त होइन, तर यो क्लिक गर्दाखेरि it is not working. So यसलाई क्लिक गर्न, यसलाई गर्नको लागि के त अन नेभिगेसन अप भन्ने नै होला। नेभिगेसन अप भन्नेमा चाहिँ के त एउटा फङ्सन कल गर्नुपर्छ अन ब्याक प्रेस भनेर। अनि त्यसपछि यो के त ब्याक जान्छ है त गाइज, जानुपर्छ। नल पोइन्ट निकाल्न सक्छ भनेर छ यसले। सो हामीले यहाँ चाहिँ यस्तो गरौँ है त, if get support action bar, null पोइन्टले त हैरानै बनाउँछ है guys, dot save display यही कपी गरौँ न होइन, ट्रु नै गरौँ न, यो गर्न मिल्दो रहेछ। यस्तो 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 यस्तो। यदि यो not null छ भने मात्रै के त यो सेट गर्ने भने त भन्नाले get support action bar, action bar त्यो जुन एक्टिभिटीमा एक्सन बार छ भने मात्रै के त यो गर्ने भने त्यो पनि हटायो। यस्तो इररहरू चाहिँ एकदम हटाउने ट्राई गर्ने है। सो यसलाई मैले रन गरेँ। अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अब यता म्यानिफेस्टबाट चाहिँ त्यो action bar no action bar गऱ्यो भने चाहिँ के त यहाँ यो सपोर्ट बार त हुँदैन नि त होइन। अब यो यसले त्यो भएन भने के त यसले ब्याक बटन पनि सेट गर्दैन क्या। अनि ब्याक बटन भएन भने यहाँ पनि यहाँ लेखे पनि यो कोड चाहिँ आउँदैन क्या कहिले पनि। सो ब्याक बटन पनि हालेको छु मैले होइन। सो this time हामी चाहिँ अब के यो क्याबेजको क्यालकुलेट गरौँ के भन्छ होइन, 6.4 राखेँ। ओके, क्याबेजको आयो होइन। क्याबेजलाई चाहिँ 4.61 युरिया हाल्नुपर्ने रहेछ, डिएपी यति हाल्नुपर्ने रहेछ, 1.67 हाल्नुपर्ने रहेछ। यो चाहिँ एमओपी भन्ने होइन, पोटास अर्ग्यानिक म्याटर यति भनेर चाहिँ होइन। मैले ब्याक थिचेँ भने के त it should come back, but it is not working. यो के चाहिँ थियो अन नेभिगेसन एउटा। ल अहिले मैले यसबाट गर्दै होइन, यसलाई मैले हटाइदिएँ, यसबाट पनि काम गर्छ होइन, त्यसबाट चाहिँ खै कटलिनमा चाहिँ गरिरहेको यसबाट गर्छ। यो अन अप्सन आइटम सेलेक्टेडमा मैले गरेँ क्या। यस टुलबारमा जुन जुन चाहिँ आइटमहरू सेट गरे हुन्छ नि होइन, हो त्यो तिनीहरूको चाहिँ लिएर गर्छ क्या यसले। अस्ति हामीले चाहिँ प्रोफाइल लगआउटहरू बनाइरहेको थियौँ नि होइन, हाम्रो केही पनि छैन अहिले त्यसमा, ब्याक बटनमा छ। सो एउटा मात्रै त्यो टुलबारको आइटममा थिच्ने बित्तिकै अन ब्याक पेज भन्थ्यो क्या, त्यसले पनि गर्नुपर्ने हो, तर काम चाहिँ गरेन किन टोमेटो छाने होइन, क्यालकुलेट गरेँ होइन। अब ब्याक थिच्दाखेरि के त ब्याक आउनु पऱ्यो। ओके, अहिले चाहिँ आयो नि त होइन। Okay, so we are done.